है। यो तीनटा सीट हार्यो भने त्यो जुन चाहिँ छ नि यो टाउकोमा आशीर्वाद बङ्गालकोबाट हटिन्छ अनि उसको अन्त हुन्छ, भ्रष्टाचार अन्त हुन्छ। यही उसलाई थाहा छ नि त, भोटेको एक्का चाहिँ हामी हो नि त है। भोलि जोसुकै आओस्, हाम्रो मान्छेको यो क्षेत्रको काम गर्छ भन्यो भने हामी टिएमसी सरकारको झन्डा पक्रिनु पर्दैन नि। अन्यले जस्तो चिफ मिनिस्टर आउँदाखेरि welcome welcome भनेर बाहिर खरसाङमा निक्लिनु परेन नि है, यसरी घचाटिँदैन नि है चिफ मिनिस्टरको बडीगार्डहरूले है। आफ्नो आफ्नो के हो क्यारेक्टर, गोर्खाको एउटा सम्मान है, यो क्षेत्रको युनिकनेस 4 तारिकले डिपेन्ड गर्छ है कि हामी ट्रेजरी बेन्चमा हुन्छ कि है भोलिको दिनमा अपोजिसनमा हुन्छ, केले तय गर्छ भनेको हामीलाई त्यो मतलब छैन नि। बीजेपीले बनाओस्, थर्ड फ्रन्टले बनाओस्, अन्यले बनाओस्, मतलब हामीलाई छैन। तर मतलब चाहिँ के हो भन्दा जुनै सरकार बनायो, बीजेपीकै सरकार बनाओस्, टिएमसीकै सरकार बनाओस्, लेफ्ट फ्रन्ट कङ्ग्रेस मिलेर कोलिसन गभर्मेन्टै आओस् है, त्यसमा चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका मैले भने नि तपाईँहरूलाई 180 170देखि मुनि आयो भने चाहिँ पक्का पहाड कालिम्पोङको एमएलए, खरसाङको एमएलए है, दार्जिलिङको एमएलए, नक्सलबारीको एमएलए है, हामीले एउटा महत्त्वपूर्ण रोल हाम्रो यो क्षेत्रको लागि खेल्नु सक्छ। अनि त्यसमा हामी सरकारको ट्रेजरी बेन्चमा बस्नु एउटा सम्भावना छ भने नम्बर वान is दार्जिलिङमा त करप्सनै हो है, करप्सनै हो। Whether it be Darjeeling municipality, whether it be GTA है, वेदर it be panchayat है, वेदर it be बाहिरको सेन्ट्रल स्किम्स, यो घोटालाबाट मुक्त बनाउनुपर्छ। अनि शिक्षा र स्वास्थ्य है, तर यो सबै डिपेन्ड गर्छ। भोलिको दिन 220 पायो अरे बीजेपीले है, हाम्रो दरकार परेन। ममता ब्यानर्जीले आज पनि 200 प्लस कसैको दरकार परेको छैन। नि यही प्रार्थना गरौँ भनेको दार्जिलिङ पहाड यो दुईटा गोरुको मिचाइमा चाहिँ नि है, दुईले नै 180देखि मुनि 170, halfway mark 150, 148, halfway mark 150, तिनजनाको महत्त्व कति भयो? 160 तिनजनाको महत्त्व स्टिल, 170 तिनजना चारजनाको महत्त्व है। 200 क्रस गऱ्यो भने तपाईँ र हाम्रो फेरि है महत्त्व हुँदैन। रुदन सादा एमएलए